विपरीत जानेलाई विद्रोही भनिन्छ, देशद्रोही भनिन्छ, ठोक्नुपर्छ। कोही यहाँ प्रचण्ड, कोही यहाँ केपी ओली र कोही शेरबहादुर देउवाले केही घमण्ड गर्नु पर्दैन। अहिले पनि ल ठिक छ, जेल जानु पऱ्यो भने गइन्छ, गोली यतातिर खाएर मर्नु पऱ्यो भने मर्नको निम्ति तयार छ जेरी ताम्राकार भनेर बुझिराख्नु तपाईँले। तर यो राष्ट्र बन्नु पऱ्यो, यो देशमा चाहिँ रोजगार सिर्जना हुनु पऱ्यो, यो देशमा समृद्ध विकास हुनु पऱ्यो। सबै पढे लेखेको युवाहरू आफ्नो देशमा शिक्षित भएर, आफ्नो देशमा रोजगारित भएर, कोही पनि अस्ट्रेलिया, लन्डन, कोही साउदी जानु परेको छ, कोही मलेसिया जानु परेको छ, रेमिटेन्सले यो देश ढाक्नु परेको छ, 4-5वटा दिनमा लास आइरहेको छ। यस्तो पनि हुन्छ। जुन चाहिँ 70 वर्षदेखि चाहिँ ऐतिहासिक पार्टी, हामी चाहिँ देश बनाउने पार्टी, हामीले लोकतन्त्र, गणतन्त्र, प्रजातन्त्र ल्याएको पार्टी, हामीले चाहिँ यो देशलाई चाहिँ उन्नतितर्फ लगेको पार्टी भन्नेहरूको विकृति भइरहेको अवस्था छ। हेर्नुहोस्, एउटा पार्टी 70 वर्षको 3वटा पार्टी लगातार रूपले चाहिँ हजारौँ मान्छे लिएर चाहिँ आफ्नो आमसभादेखि लिएर आफ्नो प्रचार प्रसारदेखि लिएर अब यहाँको मेयर चाहिँ मै हुनुपर्छ, मैले नै जित्नुपर्छ भनेर लागि पर्नुहुन्छ।
हजुर। हजुर।
अब एकजना ऱ्यापर हुनुहुन्छ, कलाकार हुनुहुन्छ, सिभिल इन्जिनियर हुनुहुन्छ, जसले चाहिँ आफ्नो चाहिँ एउटा राष्ट्र भावना, एउटा राष्ट्रमा भएको विकृति चाहिँ ऱ्यापको मार्फतबाट चाहिँ उहाँले चाहिँ बुझाउनुहुन्छ।
हजुर।
र बिस्तारो बिस्तारो उहाँ चाहिँ मेयरमा उठ्नुहुन्छ र मेयरमा उठिसकेपछि कसैले पनि सोच्न नसकेको धरानमा हर्कजी र काठमाडौँमा चाहिँ तपाईँको बालेन्द्र शाहजी।
बालेन शाह।
र चुनावको बेला हुन्छ, दुनियाँ ठाउँमा लडाइँ चलिरहेको हुन्छ, कता के भइरहेको हुन्छ। हामीले के भेट्टाउँछौँ भन्दाखेरि चाहिँ जनता कतिसम्म रिसाएका छन् त, जनता कतिसम्म आक्रोशित भएका छन् त, जनतालाई भेडा सम्झिने, आफूलाई राजनेता सम्झिनेहरूले आज के देखिरहेको छ भन्दाखेरि जनता त बाठो रहेछन्, जनतामा त चेतना आइसकेछ, जनता त बुद्धिमानी भइसकेका छन्, हामीले त भेडा सोच्थ्यौँ, भेडा त हामी रहेछौँ, यिनीहरू त सिंह रहेछन्, जनताले मासु भात हाम्रो खाए, भोट चाहिँ बालेनलाई दिएछ भन्ने भएछ।
हजुर। हजुर।
त्यो भएको कारणले अब हामीले खोजिरहेको पहिला परिवर्तनको प हराइरहेछ, रोजगारको र हराइरहेको थियो, विकासको ब हराइरहेको थियो, समृद्धको स हराइरहेको थियो।
हजुर।
र बालेन्द्र शाहको यो जित, धरानमा हर्कजीको जितले चाहिँ के प्रमाण गर्यो भन्दाखेरि चाहिँ वास्तवमै अब पनि नेपालमा विकल्पको एउटा राप्रपा पार्टी, दोस्रोमा स्वतन्त्र बालेन्द्र शाहजीले चाहिँ सुरुवात गर्नुभयो है।
हजुर। हजुर। यी गणतन्त्रवादी अथवा प्रमुख दल तीन दलहरू छन् अथवा अरू दल पनि हुन सक्छन्, त्यसको विकल्पमा एउटा राप्रपा भनेको पुरानै व्यवस्थातर्फ फर्किनुपर्छ भन्ने पार्टी अथवा राज संस्था आउनुपर्छ भन्ने पार्टी, अर्को स्वतन्त्र बालेन शाह।
राप्रपा
कसको पल्ला भारी हुन्छ होला त्यसो भए, राप्रपा अथवा बालेन शाह?
अब राप्रपा आफ्नो तापमा चाहिँ 77 जिल्लामा, मतलब 77 जिल्लामा लागि पर्नु भइरहेछ, उहाँको भिडन्त जारी छ।
हजुर।
पुरानो व्यवस्था भन्दा पनि राप्रपाले संवैधानिक राजा भनेको छ।
हजुर।
संवैधानिक राजाको अर्थ भनेको क्यानाडा, अस्ट्रेलिया, कुवेत, तपाईँको क्यानाडा, तपाईँको लन्डनदेखि धेरै राष्ट्रमा यो व्यवस्था लागू छ।
हजुर।
यो व्यवस्थाले के गर्छ भन्दाखेरि राज संस्थालाई ऐतिहासिक एउटा सम्मान गरेर नेपाली जनताले बनाएको संविधानको अधीनमा राखेर राष्ट्रपतिको अथवा अभिभावकको रूपमा सम्मान गरेर राख्छ। फेरि गणतान्त्रिक तरिकाबाट घुमाई फेरि चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव लडेर प्रधानमन्त्री नेपाली जनताकै छोरा हुन्छ।
हजुर।
त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र चारै तन्त्रलाई एउटै तन्त्र बनाएर विकासको तन्त्रतिर देश अघि बढ्छ।
हजुर।
कोही पनि आएर चाहिँ यहाँ बर्बादी गर्नेवाला छैन। हामी पनि यत्तिकै यत्रो दिनदेखि पुलिसको चौकीमा मतलब पक्राउ परेर, एमसिसीको विरोध गरेर, कुटाइ खाएर, मेन पावरसँग रिसिभी गरेर, दुनियाँ दिवाना चाहिँ हामीले गरेर यत्तिकै हिँडेको त होइन नि त। हामी यत्तिकै त चिच्याएको होइन नि त।
हजुर।
हामी चिच्याउनु भनेको चाहिँ प्रचण्डले हामीलाई धोका दियो, केपी ओलीले धोका दियो, शेरबहादुर देउवाले धोका दियो, यो देशमा विकास गरेन, रोजगार सिर्जना गरेन, 10 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मारेर हजारौँ मान्छेहरूलाई चाहिँ तपाईँको घायल बनाएर, घाइते बनाएर, हामीलाई आश्वासनको खेती दिएर, हामीलाई चाहिँ भ्रमिक बनाएर, नेपाली जनतालाई भेडा बनाएर हामीलाई चाहिँ मूर्ख सोचे र त्यो समय कटेर गयो। समयको खेल हो सबै कुरा। समय अब आयो युवाको, समय आयो अब नेपाली जनताको। नेपाली जनताले स्टेप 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 अब गर्छ कि सकेन, फेरि चुनाव आयो, अब चाहिँ गर्छ, अब गर्छ, प्रचण्डले गर्छ, ढुक्क हुनुहोस्। ठ्याक्कै चुनाव आउने बित्तिकै नमस्कार हजुर, होइन बाटो साटो तपाईँलाई पुरै बनाइदिन्छु भन्छ। हेर्नुहोस् हो कि क्या हो भन्छ, मान्छेलाई भेडा बनाइदिन्छ।
हजुर। हजुर।
तर मान्छेले कतिसम्म भेडा, कहिलेसम्म भेडा बन्ने, कतिखेरसम्म भेडा
भनेपछि मान्छे भेडा हुन नपर्ने अवस्था अथवा मान्छे चाहिँ स्वविवेकले प्रयोग गर्नुपर्छ भन्ने अवस्था चाहिँ काठमाडौँले देखायो, धरानले देखायो, धनगढीले देखायो, होइन?
धनगढीले देखायो।
जनकपुरतिर पनि सुनिँदैछ। अब के लाग्छ तपाईँलाई, बालेन शाह निर्वाचित भइसकेपछि अथवा टेक्निकल्ली हिसाबमा उलटपुलट भएर चाहिँ केही गरी हार्नुभयो अथवा जित्नुभयो, जे भए नि अहिलेसम्मको स्थितिमा जित उन्मुख हुनुहुन्छ, यस पछाडिको फड्कोमा उहाँ छुट्टै राजनीतिक पार्टी खोल्नुहुन्छ कि तपाईँहरू जस्तो राप्रपातिर तान्नुहुन्छ कि के छ स्थिति, लु भनिदिनुहोस्।
अब यस्तो हुन्छ, मेरो आफ्नो स्वतन्त्रता, उहाँको आफ्नो स्वतन्त्रता, उहाँको आफ्नो भिजन, मेरो आफ्नो भिजन, उहाँको आफ्नो बाटो, मेरो आफ्नो बाटो, उहाँको आफ्नो तरिका, मेरो आफ्नो तरिका, उहाँको आफ्नो सपना, मेरो आफ्नो सपना, त्यो कुरा भनेको स्वतन्त्रताको कुरा हो।
हजुर
अहिलेको स्टेप हामी चाहिँ स्टेप बाई स्टेप जाउँ न, आजै भोलि नै सबै नसिद्धाउँ।
हजुर हजुर
आज चाहिँ चुनाव चलिरहेछ, मतगणना भएको भएकै छ।
हजुर हजुर
नेपाली जनता दिनदिनै यसरी भेला भएर नारा जुलुस चाहिँ ए बालेन्द्र शाहले जित्ने होइन भने क्या, यो त जनताले जित्नु पर्नको निम्ति आएको हो नि त।
हजुर पर्ने हो। हो
परिवर्तन चाहिँ नेपाली जनताले चाह्यो, बालेन्द्र शाहको बाटोबाट चाहिँ नेपाली जनताले त्यो परिवर्तन चाहिँ खोजेको हो। त्यो भएको कारणले केही होला कि भनेर फेरि यो निराश नेपाली जनता, यो निराश भएर एमसिसी पास भयो, ल के गर्ने, बोल्दा पनि भएन, कराउँदा पनि भएन, खुट्टा पनि भाँच्यो, आँसु ग्यास पनि हान्यो, गोली पनि हान्न खोज्छ, सरकारले तानाशाह प्रवृत्तिबाट त पास गरेर देखायो, अब यो देशको केही हुनेवाला छैन, एमसिसी पास गरेर अब इङ्ग्लिस सिक्दा हुन्छ भन्ने हिसाबमा गइसकेको नेपाली फेरि यो बालेन्द्र शाहजी राप्रपा र अरू उम्मेदवारले गर्दाखेरि ए होइन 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 नेपाली छ है, अझै पनि हामीसँग मौका छ, अहिले पनि चान्स छ, देश बेचिएको छैन भन्ने हिसाबले चाहिँ हामी फेरि आशावादी भएर हामी चाहिँ अब फेरि पनि केही होला कि भनेर अब हामीले चाहिँ एकजुट भएर चाहिँ यो नेपाललाई बनाउनै पर्छ, सही नेतृत्वलाई सही ठाउँमा ल्याउनै पर्छ भनेर चाहिँ लागि पऱ्यो।
हजुर। स्थानीय तहको निर्वाचन वैशाख 30 गतेसम्म भोट हाल्दै गर्दा चाहिँ हलोदेखि धेरै तर्सेका थिए, मत परिणाम आउँदाखेरि त हले पनि उही त रहेछ नि भने जस्तो कुरा देखियो नि त सङ्केत त।
अब कम समयमै यतिको उपलब्धि गरौँ पनि त तपाईँको धेरै ठाउँमा खाता खोलेको छ।
हजुर
कम समयमा यतिको उपलब्धिलाई पनि उपलब्धि मानौ, निराश नहौ।
हजुर
निराश हुने, केही पनि नबोल्ने, चुप लाएर बस्ने, डराउने हो भने 200 वर्षसम्म इन्डियाको त्यो ब्रिटिसले गुलाम गरे जस्तै बसे जस्तो भयो नि त। नेपाली जनता जब चाहिँ अर्काको गुलामै हुन सकेन भने हामीले कर दिएर हामीले राखिरहेको त्यो सत्ता भट्टा दिएर उनीहरूले कहिलेसम्म तानाशाह प्रवृत्ति गर्छ? आज गर्छ भोलि गर्छ। नेपाली जनता सबै स्वतन्त्र जिल्लाबाट भड्क्यो भने कहाँ भाग्ने, कुन दुलोमा लुक्ने तिनीहरू? यो कुरा त थाहा हुनु पऱ्यो नि त। नेपाली जनताले त हेरिरहेछ नि त, कुन दुलोमा बसिरहेछ, कसले के गरिरहेछ, के के यिनीहरूले। जब त एउटा कुलमान घिसिङले जसले चाहिँ यत्रो एउटा क्रान्ति गरेर देखायो, एउटा पूर्ण नियुक्ति नदिने केपी शर्मा ओलीजी प्रधानमन्त्री जस्तो मान्छेले हामी नेपाली जनताले के चाहन्छौँ? के चाहन्छौँ हामी नेपाली जनताले? हामी नेपाली जनताले चाहन्छौँ हाम्रो प्रधानमन्त्रीले हामी नेपाली जनता खुसी हुने, हामी नेपाली जनताले चाहेको, हामी नेपाली जनताको मागलाई सम्बोधन गर्नेलाई प्रधानमन्त्री भनिन्छ। हामी संसारको दोस्रो पानी भएको देश। The Buddha was born in Nepal, the highest mountain Everest in the world. स्वतन्त्र गोर्खालीको सन्तान, छेउमा भएको इन्डिया 100 कति करोडको जनसङ्ख्या, 200 वर्षसम्म ब्रिटिसको शासन भयो। किन हुनु पर्यो नि आँट? बरु गुलामी करेंगे नहीं मरेंगे।
हजुर।
नेपालीको के छ? लडेंगे पर मरेंगे भन्ने। ल देखियो, डराउँदै डराउँदै खुकुरी लिएर पागल जस्तै आउँछ भन्छ।
अबको
ल
हजुर बालेन शाहको जुन उदयले के सङ्केत गर्छ? अर्को कुरा जुन राप्रपाले जुन सेन्टिमेन्ट बटुल्नु पर्ने अथवा मदन दास श्रेष्ठ कलाकार उहाँ पनि उहाँले त मत कमै ल्याउनु भयो। अर्को जुन राप्रपाको जनलहर देशभरि छाइरहेको छ, तपाईँले भनिरहनु भएको छ, विभिन्न विभिन्न पोलिटिकल पार्टी, अब केपी ओलीकै कुरा गरौँ, भर्खर भर्खर आएको बाछो चाहिँ हिँड्न जान्दैन भन्ने जस्ता अभिव्यक्ति उहाँले दिनुभएको थियो।
राप्रपा उहाँकै जिल्लामा पछाडिदिएको, उहाँकै जिल्लामा पछार्यो, त्यही बाछोले पछार्यो त नि।
उहाँकै क्षेत्रमा त्यही बाछोले फेरि दुई बल्ड्याङ लगाइदिएको भन्ने कुरा आएको छ होइन। शीर्ष पार्टीहरू काङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो लगायतका पार्टीहरूले चाहिँ पुरानो व्यवस्था भन्ने राप्रपालाई नगर्ने अथवा छेडो हान्ने छ नि, यो वास्तवमा के भन्नुहुन्छ यसप्रति तपाईँको धारणा?
जहिले पनि यो मेरो हातमा, यो दुईवटा हातमा एउटामा जहिले पनि राष्ट्रिय झन्डा हुन्छ हेर्नुहोस्, अनि मात्र एउटा पार्टीको झन्डा। म जहिले पनि पार्टी नै भनेर मात्रै जान सक्दिनँ, म सच्चाइ हेर्न चाहन्छु। हारलाई हार मान्न सक्नुपर्छ, जितलाई जित मान्न सक्नुपर्छ। परिवर्तन बालेन शाहको तर्फबाट हेर्छ भने हामी जनताको चाहना पहिला हेर्छौँ, जनताले कसलाई खोजिरहेको छ। हामी आफ्नो हिसाबले जाने होइन, हामी जनताको मनस्थिति बुझ्छौँ, यी जनताहरू के चाहन्छन्, यी जनताले कसलाई खोजिरहेको छन्, त्यो मनस्थिति बुझेर अनि हामीले समर्थन दिने हो। राप्रपा यतिसम्म पनि छैन कि बालेन शाहले जित्दैमा हाम्रो उसले हाने। बालेन शाहको आस्था पनि त राजेन्द्र लिङ्गदेनलाई उहाँले मन पराउनु भएको छ नि। एउटा अन्तर्वार्तामा केपी ओली कि भनिसक्नुभयो, उहाँको पनि आस्था त रहेछ।
भनिसक्नु भएको छ।
विचार मिल्छ, सिद्धान्त मिल्छ, जो मान्छे राम्रो हुन्छ उनीहरू मिल्नै पर्ने हुन्छ।
त्यसो भए तपाईँहरू राप्रपामा स्वागत गर्नुहुन्छ बालेन शाहलाई?
उहाँ आउनुहुन्छ भने welcome छ उहाँलाई। त्यो welcome किन छ? त्यो त परिवर्तनको लागि नि। हाम्रो लक्ष्य नै शान्ति र परिवर्तन र रोजगार सिर्जना विकासको निम्ति होइन र। हाम्रो जो जोसँग सिद्धान्त मिल्छ हामी वोसँग चाहिँ मिल्न जरुरी छ। र हामी के भन्न चाहन्छौँ भन्दाखेरि एकचोटि यो कालो चस्मा खोलेरै भन्छु होइन, एकचोटि टिलिक्क आँखा खोलेर एकचोटि हेरौँ त, काङ्ग्रेसलाई हेरौँ त, 5 पटक प्रधानमन्त्री हुनुभयो।
हजुर हजुर
एकचोटि माओवादीलाई हेरौँ त, त्यत्रो मान्छेको शहीद हुने गरी हत्या, हिंसा, आतङ्क, विध्वंस, हत्या, उसको छोराछोरी ठुल्ठुला कलेजमा पढ्नुपर्ने, अर्काको छोराछोरीले पढ्नै नहुने, बन्दुक बोक्नुपर्ने, जबरजस्ती होइन, आउनै पर्छ परिवारबाट एकजना, नभए फिनिस, त्यही हो। यसरी आएको तपाईँको गणतन्त्रको नाममा इन्डियाको ग्रान्ड डिजाइनमा सिक्किमीकरण गर्नको निम्ति देशलाई सिक्किमीकरण गर्न पायो भने पानीमा चलखेल गर्न पायो, सबैलाई गार्ड बनाएर चाहिँ पाकिस्तानलाई चाहिँ थ्रेडिङ दिन पायो, चाइनालाई थ्रेडिङ दिन पायो। हामीसँग त नेपाली गोर्खाली पुरै सुरक्षित छ, सुरक्षा छ हामीसँग।
हजुर
इन्डियासँग त्यति धेरै आँट भएको भए हाम्रो 60-70 हजार चाहिँ इन्डियन आर्मीमा लिएर जान्छ उनीहरूले। विश्वभरि गोर्खाली भनेर चिनिएको देश हो।
हजुर,
त्यो भएको कारणले नेताहरूले अलि दिमाग घुमाएर यो पार्टीगत कार्यकर्ता बनाएर
ल हुन्छ। अन्त्यमा बालेन शाह भन्ने बित्तिकै अहिले देश विदेशमा भएका, विदेशका कुना कुनामा भएका नेपालीहरूले पनि बालेन शाह के भइरहेको छ भनेर अपडेट लिइरहनु भएको छ, जितोस् भन्ने खालको शुभेच्छा व्यक्त गर्नुभएको छ। स्वदेशभित्रका पनि धेरै जस्तो युवाहरू बालेन शाहको पक्षमा देखिनु भएको छ।
सर 1 मिनट सिद्धियो।
बालेन शाह अथवा परिवर्तित आम युवाहरूको भावनालाई के भन्नुहुन्छ अन्तिममा तपाईँ? उहाँ युवाहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ, के भन्नु?
जति पनि प्रत्यक्ष यो युट्युब च्यानलबाट हेरिराख्नु भएको छ, निराश हुने होइन, तपाईँहरू सबै गोर्खालीको सन्तान हो र बाघ जसरी तपाईँहरू गर्जिनुपर्छ र गर्जिनु पनि जरुरी छ। भ्रष्टाचार विरुद्ध, आतङ्ककारीको विरुद्धमा, व्यथितिको विरुद्धमा, यो देशमा भइरहेको अन्याय अत्याचार नेपाली जनताको विरुद्धमा ओर्लिने देशद्रोही राजनेता होइन। यहाँ कुनै पनि अहिले हामीले नेता देखेको छैन। कसैले पनि घमण्ड गर्छ भने त्यो समय अब चाँडै आउँदैछ, घिसार्नु पर्ने छ, यहाँ रोडमा ल्याएर घिसार्नु पर्ने छ। बालेन्द्र शाह एउटा विचार हो र जनताको विचार, बालेन्द्र शाहको उद्देश्य मिलेर हामी सम्पूर्णले उसलाई साथ दिनुपर्छ र यसमै नेपाली जनताको भलो छ, हलोमै सबको भलो छ। धन्यवाद।
धन्यवाद सर।